नमस्कार, आजको टपिक छ गुड पोस्चर गुड स्पाइन। यो फोटोमा हेर्न सक्नुहुन्छ, यो पोस्टरमा हेर्न सक्नुहुन्छ, पछाडि चाहिँ पर्स बोक्दाखेरि, पर्स बोकेर हामी यसरी बस्दाखेरि चाहिँ के हुन सक्छ, मेरुदण्डमा चाहिँ असर हुन सक्छ, मांसपेशी कडा हुने, नसा च्यापिने, डिस्क बल्ज हुने समस्या हुन सक्छ। त्यही भएर पछाडि खल्तीमा चाहिँ पर्स हामीले नराखौँ, सकभर नराखौँ। यो सुत्दाखेरि पोजिसन हेर्नुहोस् है त, यो तकिया चाहिँ एकदम अल्गो हुँदा नि समस्या आउँछ, एकदम होचो हुँदा पनि समस्या आउन सक्छ। त्यही भएर हामीले नर्मल पिलो या सर्भाइकल पिलोमा चाहिँ हामी सुत्नुपर्ने हुन्छ है त। यसले गर्दाखेरि चाहिँ हामीलाई निकै फाइदा हुन्छ, त्यही भएर सही पोस्चरमा सुत्नुपर्ने हुन्छ। र तेस्रो चाहिँ हाम्रो ड्राइभिङ। यो विशेष गरी जो पेसामा ड्राइभिङ गर्नुहुन्छ या फ्रिक्वेन्ट ड्राइभिङ गर्नुहुन्छ या रेगुलर ड्राइभिङ गर्नुहुन्छ उहाँहरूको लागि यसरी चाहिँ खराब मुद्रामा यसरी चाहिँ ड्राइभ गर्दा हाम्रो गर्दनको मांसपेशी चाहिँ कडा हुने, गर्दनको डिस्कहरू बल्ज हुने, नसा च्यापिने समस्याहरू चाहिँ आउन सक्छ। गर्दनमा मात्र नभएर माथिल्लो ढाड तल्लो ढाड दुइटैमा चाहिँ समस्या आउन सक्छ। त्यही भएर यो समस्याबाट समाधान भनेको सही मुद्रा, सही मुद्रामा चाहिँ हामीले आफ्नो गाडी चाहिँ चलाउनु पर्यो या बाइक पनि चलाउँदाखेरि हजुरले गुड पोस्चरमा चलाउनु पर्यो। र तेस्रो चाहिँ हामी सुत्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट फोटो यहाँ छ। यो जुन तकियाको हाइट चाहिँ अल्गो गर्दा हाम्रो गर्दनको मांसपेशीहरू कडा हुने, जाम हुने, टाइट हुने, स्पाजम हुने, एकदमै यो डिस्कहरू चाहिँ बल्ज हुन सक्ने, नसा च्यापिन सक्ने समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर धेरै होचो तकिया युज गर्दा पनि के हुन्छ, यहाँ गर्दनको तल हेर्नुहोस् त ग्याप फर्मेसन हुन्छ, जसले गर्दा मांसपेशी कडा हुने, हजुरको टाइमली निन्द्रा नलाग्ने, स्पाजम हुने र तपाईँको डिस्क बल्ज हुने यस्तो समस्याहरूबाट छुटकारा पाउन मैले अघि नै भने सर्भाइकल पिलो या नर्मल हाइटको चाहिँ पिलो हामीले युज गर्नुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट अहिले हामी मोबाइल हेर्दाखेरि चाहिँ यो पोजिसनमा बढी मात्रामा हेरेको चाहिँ मैले हेर्नु भएको चाहिँ मैले पाउँछु। यसरी रङ पोस्चरमा मोबाइल घन्टौँ हेर्दाखेरि के हुन्छ, गर्दनको नसा च्यापिने चान्सेस चाहिँ धेरै बढी मात्रामा हुन्छ र जसले गर्दा डिस्क बल्ज हुने, नसा च्यापिने, स्पाजम हुने दीर्घकालीन समस्या चाहिँ आउन सक्छ। त्यही भएर करेक्ट पोस्चरमा सिधा भएर चाहिँ आफ्नो मोबाइल चाहिँ चलाउनु पर्यो। र अर्को अन्त्यमा चाहिँ यसरी ल्यान्डलाइन चाहिँ हजुरले युज गर्दा यसरी साइडमा राखेर यसरी नगर्नु होला, नसा च्यापिने, गर्दनको मांसपेशी कडा हुने यो समस्याहरू आउन सक्छ। त्यही भएर स्ट्रेट भएर चाहिँ हामीले चाहिँ आफ्नो फोन चाहिँ चलाउनु पर्यो। र यो चाहिँ हाम्रो सही मुद्राको मैले टिप्स भने, यदि हामी हाम्रो जीवनमा मोबाइल चलाउँदा होस्, ड्राइभिङ गर्दा होस्, सुत्दाखेरि होस्, मोबाइल उठाउँदा होस्, हिँड्दा बस्दा, आफ्नो कुनै पनि गतिविधि, कुनै पनि काम गर्दा चाहिँ सही मुद्रामा यदि हामी बस्यौँ भने, आफ्नो दैनिक क्रियाकलापहरू गऱ्यौँ भने चाहिँ हाम्रो मेरुदण्डबाट हुने समस्याबाट चाहिँ हामी मजाले चाहिँ जोगिन सक्छौँ। भिडियो सेयर गर्न नबिर्सनुहोला।